गरौँ है, आउने जति आउँदै गर्नुहुन्छ, हामी भएका चाहिँ सुरु गर्दै गरौँ। आमेन। हामी मान्छेले प्रभुलाई कुर्नु ठिक हो, प्रभुले चाहिँ मान्छेलाई होइन। आमेन, होइन? त्यही कारण हामी चाहिँ सुरु गरौँ है त। ल हुन्छ, हामी सबैजना पहिलादेखि खडा हौँ है त। हामीले सुरुको प्रार्थना गरिसकेका छौँ। हामी ताली बजाउँदै, गाउँदै है, नाच्दै, हल्लिँदै हामी प्रभुको महिमा गर्नेछौँ। आमेन। हामी थोरै छौँ है, आज थोरै भएकोमा एउटा फाइदा के छ भने हामी जता पनि जानु मिल्छ है आज यस्तो ठाउँमा है। धेरैजना हुँदाखेरि यताउति मुभ गर्नु पनि मिल्दैन, तर थोरै भयो भने चाहिँ हामी जता पनि जानु पाउँछौँ। आमेन। त्यही कारण हामी खुला भएर चाहिँ परमेश्वरको महिमा गर्छौँ गीतहरू गाउँदै। आमेन। हुन्छ, हामी सर्वप्रथम हामी डाँडे पारी त्यो गाउँमा भनेर हामी यो गीत गाउँछौँ है त। आमेन। आमेन, आमेन, आमेन है। प्रभुलाई महिमा होस् है। हामीलाई यो गीत आउँछ है, त्यही कारणले गर्दा लिरिक्स एउटा दुईवटा मिस्टेक छ यहाँ, त्यही पनि हामीले चाहिँ गाएका छौँ है। ख्रिस्टको महिमामा हुनुपर्ने सृष्टिको महिमामा भएछ है। आमेन। हुन्छ नि, प्रभुलाई महिमा होस् है। कलस्तीनको शब्दले भन्छ कुरा काम जे गरेर प्रभुको महिमा गरेर यो चाहिँ व्यर्थ गएको छैन है मेरो भाइ बहिनीहरू। हामी यसरी टक्क आएका छौँ, यसरी भेला भएका छौँ होइन, सबै कुरालाई छोडेर यसरी टक्क भेला भएर गाउँदै बजाउँदै प्रभुको निम्ति गरिरहेका छौँ। यो चाहिँ खेर गएको छैन। आमेन, आमेन। हुन्छ, हामी यही जोसमा है फेरि सबजना प्लिज हाम्रो जोस चाहिँ घट्नु भएन है। मान्छे धेरै आउँदा चाहिँ कतिपय समय भित्रैबाट जोस आउँदैन, थोरै हुँदा चाहिँ जोस भन्ने कुरै हराउँछ। तर हामी चाहिँ प्रभुको उपस्थितिमा चाहिँ हाम्रो जोस जहाँको चाहिँ त्यही हुनुपर्छ, चाहे एकजना हो चाहे 100जना होस्। आमेन। त्यही कारण हामी यसरी हामी अर्को गीत गाउँछ, रमाउने कारण है।
हुनुहुन्न प्रभु, तर तपाईँ तोडिएका हृदयहरू पश्चातापी हृदयसँग तपाईँ प्रसन्न हुनुहुन्छ। आज हामीसँग के छ र प्रभु दिनलाई? केही छैन प्रभु। तर प्रभु जुन हृदय आज तपाईँको अनुग्रहद्वारा हामीले प्राप्त गरेका छौँ, जुन जीवन प्रभु हामीले तपाईँ प्रभुको अनुग्रहमा प्राप्त गर्छौँ, त्यो अनुग्रह नै प्रभु हामी तपाईँलाई प्रभु त्यो हृदय, त्यो यो जीवनै प्रभु हामी तपाईँमा सुम्पदछौँ प्रभु। यसलाई लिनुहोस् अनि प्रभु तपाईँलाई आफ्नो महिमा लिनुहोस्। अनि हामीले भर्खरै सुन्यौँ पहिलो कोरिन्थी 15:18 तपाईँमा गरेको परिश्रम कहिले खेर जाँदैन र प्रभु यो परिश्रम खेर गएको छैन, किनकि हामी यो तपाईँको लागि, तपाईँको महिमाको खातिर हामी गर्दैछौँ प्रभु। धन्यवाद तपाईँलाई। गाउने बजाउने दुवैको साथमा तपाईँ रहनुभयो, तपाईँले सहायता गर्नुभयो, हामीलाई ब्लेस गर्नुभयो, धन्यवाद प्रभु। अब हामी स्तुति प्रशंसा आराधना यहीँ राख्छौँ प्रभु, बाँकी समय तपाईँको हातमा राख्छौँ। तपाईँले नै हामीलाई गाइड गर्नुहोस् प्रभु। तपाईँको गाइडेन्स बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। जसरी प्रभु यो माइक प्रभु, यो माइकमा एउटा बोल्ने प्रवक्ता छैन भने प्रभु यो माइक कुनै कामको हुँदैन प्रभु। चाहे यो माइकलाई प्रभु एउटा माइकलाई 1 लाख रुपियाँ नै हालेको किन नहोस्, तर यसमा बोल्ने प्रवक्ता छैन भने यो माइक व्यर्थ हो प्रभु। आज हामी त्यस्तै हौँ पिता, तपाईँले हामीलाई गाइड गर्नु भएन भने प्रभु हामी केही पनि गर्न सक्दैनौँ, हामी बेकारका छौँ पिता। त्यही कारण तपाईँको आत्माले नै हामीलाई गाइड गर्नु, जसरी सुरुको प्रार्थनादेखि तपाईँले हामीलाई गाइड गर्दै ल्याउनु भयो, अन्तिमसम्म तपाईँले हामीलाई गाइड गर्नुहोस्। सबै कुरा त प्रभुको हातमा राख्छौँ, बाँकी समय तपाईँको हातमा राख्छौँ प्रभु। भेटी दशांशको भाग, वचनको भाग, एभ्रिथिङ तपाईँको हातमा राख्छु, टेस्टमनीको भाग, सबै थोकमा त प्रभु महिमित हुनुभएको होस्। धन्यवाद दिन्छु येशूको नाममा, आमेन, आमेन। अब म तपाईँहरूलाई सधैँ चाहिँ प्रश्न है त, झ्याउनु मान्नुहोस् है, मैले सधैँ प्रश्न सोध्ने गर्छु। अस्तिको हप्ता हामीले के सुनेका थियौँ, आज हाम्रो दाजुभाइबाट जाओस्। सधैँ दिदीबहिनीहरूलाई मैले भन्ने गर्छु, आज दाजुभाइबाट जाओस्। अस्तिको हप्ता हामीले के सुनेको थियौँ हेर्न पाइन्न है? के सुनेको थियौँ अस्तिको हप्ता हामीले?
Stay steadfast in God every difficult situations.
हरेक दुःखको समयमा।
आमेन।
स्थिर रहनु।
हरेक दुःख परिस्थितिमा परमेश्वरसँग के रहनु? स्थिर रहनु भन्ने वचन हामीले सुनेका थियौँ।
स्थिर रहनु।
आमेन। हरेक परिस्थितिमा कोसँग स्थिर रहनु पर्ने रहेछ त? प्रभुसँग।
परमेश्वर।
चाहे दुःखको परिस्थिति, चाहे सो हबक्कुकको पुस्तकले भन्छ नि होइन, के लेखेको छ त्यहाँ? चाहे दाखको बोटमा फुल फलोस् चाहे नफलोस्, चाहे मेरो जीवनमा कुनै सुधार होस्, मैले निश्चय गरेको छु परमप्रभुमा जिउन। आमेन। त्यो वचन हामीले सुन्यौँ। आमेन। अनि आउनुहोस्, आजको वचनको टपिक रहेको छ जुन प्रभुले हामीलाई दिनुभएको छ। प्रभु जान्नुहुन्छ है हामीलाई कुन वचनको खाँचो छ। आमेन। हामी जान्दैनौँ हाम्रो जीवनमा के भइरहेको छ, तर प्रभुले जान्नुहुन्छ। अनि प्रभुले हाम्रो सिचुएसन, हाम्रो अवस्था अनुसारको वचन तपाईँलाई र मलाई सधैँ उहाँले दिने गर्नुहुन्छ।
आमेन। अनि आजको वचनको टपिक रहेको छ, कसैले पढिदिनुहोस्।
Draw nigh unto God, and he will draw nigh unto
आमेन। के लेखेको छ? Draw nigh unto God and he will draw nigh unto you. परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ अरे। आमेन। कति मिठो वचन छ है। याकुब 4:8 हेर्नुहोस् त, यो कुन वचन हो रहेछ त्यो? पढ्नुहोस् त एकचोटि, कुन वचन रहेछ त्यो आजको टपिक? याकुब 4:8। त्यहाँ के लेखेको छ? परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार अरे। आमेन। तर मेन चाहिँ के छ त? हामी यदि प्रभु हाम्रो नजदिक आएको हामी चाहन्छौँ भने सर्वप्रथम हामीले के गर्नु पर्यो? हाम्रो जिम्मेवारी के बन्दो रहेछ त? हामी सर्वप्रथम उहाँको नजदिक गएको। जब हामी उहाँको नजदिक जान्छौँ त्यसपछि के उहाँ पनि हाम्रो नजदिक आउनुहुनेछ। आमेन। खै एकजना मात्र आमेन त।
Amen.
आमेन।
आमेन, आमेन।
Amen.
त्यही कारण यदि प्रभु नजिक आएको चाहनुहुन्छ भने प्लिज पहिलो सुरुमा तपाईँ प्रभुको नजदिक जानुहोस्। आमेन। हामीसँग यस्तो कोही न कोही घनिष्ठ व्यक्तिहरू हुँदछ जसलाई हामी के भन्छौँ? बेस्ट फ्रेन्ड भन्छौँ, हो किन? हामी पनि थियौँ 16-17 वर्षमा खुबै बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड भन्ने, 10-15 जना साथी हुन्थ्यो होस्टेलमा, तर एकजना बेस्ट फ्रेन्ड हुन्थ्यो है जसलाई चाहिँ सबै कुरा हामी सेयर गर्थ्यौँ, सबैसँग चाहिँ सेयर गर्थ्यौँ, तर एकजना कोही न कोही हुन्थ्यो जसलाई चाहिँ सबै कुरा मनको कुरा होइन, जुन कुरा बाउलाई पनि भन्दैन थियो, आमालाई पनि भन्दैन थियो, लिडरलाई पनि भन्दैन थियो, तर साथीलाई चाहिँ भन्थ्यो। त्यस्तो कोही न कोही घनिष्ठ साथी चाहिँ हामी सबैको हुँदछ, हो, जो चाहिँ एकदमै नजिक हुन्छ, हो किन भन्नु त? कसैको छ यहाँ बेस्ट फ्रेन्ड भन्ने? अहिले त मेरो त्यस्तो छैन कोही पनि। मेरो बेस्ट फ्रेन्ड नै अहिले त मैले ख्रिस्टलाई बनाएँ, मेरो साथी नै मैले ख्रिस्टलाई बनाएँ। कतिपयसम्म म मेरो कुराहरू श्रीमतीलाई भन्दिनँ, कसैलाई भन्दिनँ, तर म सिधै मेरो प्रभुलाई भनिरहेको हुन्छु। किन? मेरो बेस्ट फ्रेन्ड चाहिँ को? प्रभु हुनुहुन्छ। तपाईँको छ बेस्ट फ्रेन्ड? अफकोर्स होला, कसैको बेस्ट फ्रेन्ड त होला नि जसले आफ्नो हृदय नै पुरा खोल्नुहुन्छ। तर म तपाईँलाई के भन्नु थाहा छ? बेस्ट फ्रेन्डमा होइन, प्रभुमा हृदय खोल्नुहोस्। आमेन। अनि हामी सबैको घनिष्ठ व्यक्ति हुन्छ। अनि जब हामी दुःखमा हुन्छौँ, जब हामी समस्यामा हुन्छौँ, जब हामी गाह्रो छ, जब हामी कुनै कुरासँग एकदमै सङ्घर्ष गरिरहेको हुन्छ, हामी कहाँ जान्छौँ? त्यही बेस्ट फ्रेन्डबाट हामी जान्छौँ। अनि के गर्छौँ? सबै हृदयको कुराहरू त्यहाँ पोख्दछौँ। अब है त्यो बेस्ट फ्रेन्डले के गर्छ? त्यो भलै त्यसले हामीलाई, त्यो बेस्ट फ्रेन्डले हामीलाई सजेस्ट दिन सक्छ, तर त्यो समस्याबाट छुटकारा चाहिँ दिन सक्दैन, हो कि होइन? हामी कुनै बेस्ट फ्रेन्डमा, हाम्रो एकदम मिल्ने साथीकोमा हामी केही समस्या बोकेर गर्ने, उसले सान्त्वना त दिने हो, उसले अरू केही गर्न सक्छ? मलाई भन्नुहोस् त, सान्त्वना बाहेक उसले केही गर्न सक्छ? सक्दैन नि, हो कि होइन? तर ख्रिस्टले के गर्न सक्नुहुन्छ? उहाँले सान्त्वना पनि दिनुहुन्छ र साथसाथै त्यो समस्याबाट पनि उहाँले के गर्नुहुन्छ? हामीलाई बाहिर निकाल्नुहुँदछ। आमेन। कुनै पनि निर्णय लिनु पऱ्यो भने हामी कतिपय समय के गर्छौँ? बेस्ट फ्रेन्डबाट हामी जान्छौँ। मैले भन्नु खोजेको एउटै, हामी हरेकको जीवनमा कोही न कोही घनिष्ठ मान्छे चाहिँ हुन्छ। आमेन। तर वचनले पछि गएर के भन्छ? घनिष्ठ बनाउनु छ भने श्रीमानले श्रीमतीलाई बनाओस्, श्रीमतीले श्रीमानलाई बनाओस्, तर दुवैजनाको एउटै बेस्ट फ्रेन्ड को होस् त? ख्रिस्ट येशू होस्। आमेन। बेस्ट फ्रेन्ड बनाउनु छ भने बिहा गरेकाहरू चाहिँ आफ्नो श्रीमानलाई बनाउनुहोस् बेस्ट फ्रेन्ड, आफ्नो श्रीमानसँग सबै कुराहरू खोल्नुहोस्, आफ्नो श्रीमतीलाई बनाउनुहोस् बेस्ट फ्रेन्ड, आफ्नो श्रीमतीलाई सबै कुरा खोल्नुहोस्, तर दुवैजनाको एउटै बेस्ट फ्रेन्ड हुनु पऱ्यो, ख्रिस्ट येशू। आमेन। बुझ्नु भएको छ? त्यो घनिष्ठ व्यक्ति चाहिँ जो पनि हुनसक्छ है, साथी नै हुनुपर्छ भन्ने छैन। कसैको निम्ति त्यो घनिष्ठ व्यक्तिको हुन्छ, आमा पनि हुनसक्छ, बुवा पनि हुनसक्छ, दाइ पनि हुनसक्छ, दिदी पनि हुनसक्छ, मामा पनि हुनसक्छ, माइजू पनि हुनसक्छ, काका पनि हुनसक्छ, काकी पनि हुनसक्छ, ठुलबाउ पनि हुनसक्छ, जो पनि हुनसक्छ होइन, जो पनि हुनसक्छ बेस्ट फ्रेन्ड, जसलाई हामी चाहिँ हाम्रो हृदय सेयर गर्छौँ। आमेन। साथी नै हुनुपर्छ भन्ने छैन, तर जोसुकै पनि हुन सक्दछ। आमेन। अनि जब हामी त्यो व्यक्तिबाट जान्छौँ, त्यो व्यक्तिबाट हामी के प्राप्त गर्छौँ? एउटा मेबी असल सुझाव, सायद हामीले असल सुझाव हामी प्राप्त गर्न सक्छौँ। अनि के पाउन प्राप्त गर्न सक्छौँ हामी? सान्त्वनालाई पनि हामी प्राप्त गर्न सक्छौँ। आमेन। त्यही कारण जब जब कोही दुःख हुन्छ, हामीलाई सबभन्दा पहिला कसको याद आउँछ थाहा छ? आफ्नो मिल्ने साथीको याद आउँछ। त्यसलाई म गएर भेटिहाल्नु, त्यसलाई म सबै कुराहरू भनिहाल्नु। अनि जब भन्छौँ पनि अनि के पनि हुन्छ त? मन हलुका पनि हुन्छ। भलै त्यो समस्याबाट छुटकारा नपाओस्, त्यो समस्यामा, तर जब हामी हाम्रो हृदय सेयर गर्छौँ नि, के हुन्छ? मन एकदमै हलुको हुन्छ। आमेन। जब हामी कसैलाई कुरा सेयर गर्छौँ, हामी सायद आराम पनि के गर्न सक्छौँ? पाउन पनि सक्छौँ। आमेन। अनि अहिलेको जमाना चाहिँ मजाको छ। अहिले हरेक किसिमको सेक्टरको व्यक्तिहरू हामी भेट्न सक्छौँ, हो कि होइन? हरेक सेक्टरको व्यक्तिहरू हामी भेट्छौँ कि भेट्दैनौँ? जसबाट हामी के गर्न सक्छौँ? हामी जान सक्छौँ र हामी के गर्न सक्छौँ? सुझाव लिन सक्छौँ, हो कि होइन? सुझाव लिन सक्छौँ। अब हेरौँ, अब हामी यसो जाउँ है, कृषितिर जाउँ। एउटा कोही व्यक्तिलाई कृषि गर्न मन लाग्यो, उसलाई फार्म खोल्न मन लाग्यो, कृषि गर्न मन लाग्यो भने ऊ कहाँ जान सक्छ त? ऊ कृषि परामर्शदाता कहाँ जान सक्छ? के गर्न? कृषिको बारेमा सबै जानकारीहरू पाउन।
हो कि होइन भन्नुहोस् त? त्यसलाई के भन्छ? एग्रिकल्चर कन्सल्टेन्ट। आमेन, हो कि होइन? अब व्यवसाय सम्बन्धी कसैलाई व्यवस्था गर्न मन छ तर कुनै पनि आइडिया छैन, त्यो कहाँ जान सक्छ? त्यो व्यक्ति व्यवसाय परामर्शदाताकोमा जान सक्छ, होइन?
Business.
जसलाई के भन्छ? Business consult.
Business.
अनि उसले गएर सबै कुरा भनिदिन्छ, तपाईँले यो बिजनेस गऱ्यो भने यति फाइदा हुन्छ, तपाईँले यस्तो गर्नुहुन्छ, यसरी चलाउनु पर्नुहुन्छ, यस्तो गर्नुपर्छ, उसले सबै कन्सल्ट गर्छ। अनि उसले के गर्छ त? त्यो सुझाव तपाईँले दिन सक्छ। अहिले त वर्ल्डमा एकदम इजी छ, होइन? अहिले त मान्छे पनि जानु पर्दैन, यति इजी छ। इन्टरनेटको च्याट जिपिटी खोल्नुहोस् अथवा गुगल खोल्नुहोस्, जे लेख्नुहुन्छ त्यही कुरा ठ्याप्पै तपाईँलाई दिन्छ। यति इजी भइसकेको छ संसार, हो कि होइन भन्नुहोस् त? वैदेशिक रोजगार, कोही विदेशमा गएर काम गर्ने सोच्दै हुनुहुन्छ भने त्यो विदेशमा कहिले नगएको व्यक्तिलाई आइडिया चाहियो भने ऊ कहाँ जान सक्छ? वैदेशिक रोजगारको के अरे परामर्शदाताकोमा जान सक्छ, फरेन इम्प्लोइ कन्सल्टेन्ट कहाँ जान सक्छ। अनि उसले सबै कुरा भन्छ, तपाईँ विदेशमा जानुभयो भने यस्तो हुन्छ, तपाईँ विदेशमा जानुभयो भने यस्तो हुन्छ, तपाईँले यति स्यालेरी पाउनुहुन्छ, तपाईँले यो काम पाउनुहुन्छ, तपाईँ यस्तो गर्नुपर्छ, त्यहाँ सबै कुरा हामी के गर्छ? सल्लाहहरू हामी पाउँछौँ, सुझावहरू हामी पाउँछौँ। अनि हामी के गर्छौँ? त्यो व्यक्तिहरूकोमा जान्छौँ अनि सल्लाह सुझावहरू लिन्छौँ। अनि भविष्यका दिनहरूमा जुन कुरा हाम्रो लागि ठिक लाग्छ हामी त्यही कुराहरू गर्दछौँ। आमेन। अहिले यति इजीसम्म भएको छ। त्यसै नै आज हो कि त्यसै नै आज हाम्रो परामर्शदाता चाहिँ को हुनुपर्छ त? हाम्रो परामर्शदाता छ त्यहाँ, जे गर्न मन लाग्छ त्यही कुराको परामर्शदाता छ जसले हामीलाई सुझाव दिन्छ। आज त्यस्तै गरी स्पिरिचुअली, फिजिकली हरेक कुरामा तपाईँहरू मेरो परामर्शदाता चाहिँ अब को हुनुपर्छ त? ख्रीष्ट येशू हुनुपर्दछ। आमेन। ख्रीष्ट येशू नै तपाईँहरू मेरो के हो? बेस्ट भन्दा बेस्ट परामर्शदाता हुनुहुन्छ। उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ। आमेन। त्यही कारण उहाँले हामीलाई भन्नुभयो, हेर्नुहोस् त यूहन्ना 14:16 र म पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँले तिमीहरूसँग सदा सर्वदा। आज ख्रीष्ट येशू तपाईँहरू मेरो यस्तो परामर्शदाता, यस्तो कन्सल्टेन्ट हुनुहुन्छ जसले तपाईँलाई मलाई हरेक क्षेत्रमा उहाँले गाइड गर्न सक्नुहुन्छ। कारण उहाँ के हो? सर्वज्ञानी। उहाँलाई सबै कुराको ज्ञान छ। उहाँलाई हरेक कुराको, तपाईँ के गर्न चाहनुहुन्छ त्यो सबै कुराको ज्ञान प्रभुलाई थाहा छ। कारण उहाँ के हो? उहाँ सर्वज्ञानी प्रभु हुनुहुन्छ। केले भन्दछ? भजन सङ्ग्रह 147:5 भन्दछ, हाम्रा प्रभु प्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। सर्वज्ञानीको अर्थ के हो? जसलाई सबै कुराहरू थाहा छ। आमेन। अब त भन्नुहोस्, तपाईँहरू मैले बेस्ट भन्दा बेस्ट कन्सल्टेन्ट तपाईँले मैले पाएको छौँ, त्यो के हो? ख्रीष्ट येशूको आत्मा जो तपाईँ र म भित्र बास गर्नुहुन्छ। यस कारण जेसुकै पनि गर्नु छ, कहाँ जानु? ख्रीष्ट येशूको शरणमा जानु। कसलाई सोध्नु? ख्रीष्ट येशूलाई सोध्नु। किन? किनकि उहाँले तपाईँलाई बेस्ट भन्दा बेस्ट सुझाव उहाँले दिनुहुन्छ। आमेन। अनि हामीले अघि वचनमा पढ्यो के? उहाँको नजदिक जाओ र उहाँ पनि के हुनेछ? तिम्रो नजदिक आउनुहुनेछ। आमेन। त्यही कारण परमेश्वर सधैँ यही चाहनुहुन्छ, हरेक कुरामा उहाँ तपाईँ र म हरेक कुरामा उहाँको नजदिक गएको उहाँ चाहनुहुन्छ। उहाँ चाहनुहुन्न बेस्ट फ्रेन्डको नजदिक जाऊ यहाँ, तर सब जाऊ, हामी बेस्ट फ्रेन्डकोमा पनि जाउँ, आमा बाउकोमा जाउँ, सबैकोमा जाउँ, तर सबभन्दा पहिलो फर्स्ट प्रायोरिटी चाहिँ कहाँ जाउँ त? ख्रीष्टको शरणमा गएको प्रभु चाहनुहुन्छ। आमेन। चाहे त्यो कुरा जेसुकै होस्, ख्रीष्टको शरणमा गएर तपाईँले र मैले सल्लाह लिनु र उहाँलाई सबै कुरा बताउनु चाहिँ आवश्यक छ। आमेन। उहाँबाट तपाईँ र मेरो परामर्श येशू ख्रीष्टबाट आउनुपर्छ। पहिलो सुरुमा चाहिँ कहाँबाट आउनु पर्यो? ख्रीष्ट येशूबाट परामर्श तपाईँहरू मेरो आउनु पर्यो। आमेन। मानिसबाटको सल्लाह, जब हामी मान्छेबाट सल्लाह लिन्छौँ, साथीबाट सल्लाह लिन्छौँ, कसैबाट सल्लाह लिन्छौँ भने त्यो सायद सफल हुन पनि सक्छ, त्यो सायद असफल हुन पनि सक्छ, त्यो मेबी टिक्न पनि सक्छ, त्यो मेबी नटिक्न पनि सक्छ। तर एउटा कुरा 100% स्योरिटी के छ भने जो ख्रीष्ट येशूबाट परामर्श सल्लाह लिन्छ त्यो सधैँ सफल हुन्छ र त्यो लाइफ टाइम त्यो टिक्दछ। आमेन। किन? परमेश्वरबाट जहिले पनि बेस्ट भन्दा बेस्ट आउँदछ। हाम्रो जीवनमा हरेक कुरा चाहे जेसुकै होस्, हामीले हरेक क्षेत्रमा हरेक कुरामा तपाईँहरूले मैले के गर्नुपर्छ? ख्रीष्ट येशूसँगबाट सल्लाहकार लिनुपर्छ। उहाँ नै तपाईँहरू मेरो सल्लाहकार हुनुहुन्छ। आमेन। बुझ्नु भएको छ कति मिठो छ परमेश्वरको वचन। आमेन। उहाँको सल्लाह जाउँ लिउँ, उहाँको नजदिक जाउँ र उहाँसँगको सल्लाह लिउँ। आमेन। हामी हाम्रो जीवनमा किन फेल खान्छौँ थाहा छ? चाहे त्यो पढाइको क्षेत्रमा होस्, चाहे त्यो विवाहको क्षेत्रमा होस्, चाहे त्यो करियरको क्षेत्रमा होस्, चाहे त्यो व्यवसायको क्षेत्रमा, चाहे जेसुकै क्षेत्रमा होस्, हामी किन फेल खान्छौँ थाहा छ सधैँ? किनकि हामी सर्वप्रथम हामी प्रभुको नजदिक जाँदैनौँ, उहाँबाट सल्लाह लिँदैनौँ, तर हामी के गर्छौँ? आफ्नै रुचाएको मानिसहरूबाट हामी पहिलोसम्म सल्लाह लिन जान्छौँ। त्यही कारणले गर्दा हामी फेल खान्छौँ। यदि हामीले परमप्रभुबाट सल्लाह लियौँ भने हामी कुनै कुरामा कहिले पनि फेल खाँदैनौँ, चाहे त्यो कुरा जेसुकै होस्। आमेन। चाहे बिजनेस होस्, परमप्रभु परमेश्वरको शरणमा जानु र उहाँसँग सल्लाह लिनुहोस्। आमेन। चाहे पढाइको क्षेत्र होस्, परमप्रभुको नजदिक जानु, उहाँबाट सल्लाह लिनु। चाहे विवाह गर्ने क्षेत्र होस्, विवाह गर्ने कुराहरू होस्, परमप्रभुको छेउमा जानुहोस्, उहाँसँग सल्लाह लिनु। चाहे करियरको क्षेत्र होस्, होइन? प्रभु म के बनु, अब म 10 क्लास पास भयो, अब म के लिएर पढौँ, तपाईँले मेरो निम्ति योजना के राख्नुभएको छ? मेबी हुनसक्छ परमेश्वरले चाहिँ तपाईँको एउटा विद्यार्थीको जीवनमा सिएको योजना राखेको छ भने त्यो चाहिँ फेरि अरूबाट प्रभावित भएर डक्टर पढ्न थाल्ला। ऊ डक्टर पढि पनि हाल्ला, तर उसले त्यो आशिष पाउँदैन जुन प्रभुले सिए बन्दाखेरिको आशिष उसको जीवनमा राखेको हुन्छ। तर जब प्रभुसँग हामी सल्लाह लिन्छौँ, प्रभुले चाहिँ तपाईँलाई मलाई बेस्ट जुन योजना उहाँलाई त्यही उहाँले तपाईँलाई दिनुहुन्छ। अनि प्रभुले पनि भन्नुहुन्छ, प्रार्थना गर्दै गर्दा उहाँको नजर, उहाँले भन्नु, छोरी तर मैले सिए बन्नको निम्ति बोलाएको हो, डक्टर पढ्नको निम्ति होइन, त्यही कारण त सिएमा जा। जब त्यो व्यक्तिले आफ्नो कलिङ थाहा पाउँछ, जब त्यसले प्रभुको परामर्श थाहा पाउँछ, त्यो व्यक्ति जब त्यसले सिए लिएर पढ्छ, त्यसमा उसको ब्लेसिङ अरूमा हुँदैन प्रियजनहरू। किन? किनकि प्रभुको योजना तपाईँहरू मेरो जहिले पनि बेस्ट हुन्छ। तर हामी कुन बेला उहाँको योजना थाहा पाउँछ? जुन बेला हामी हाम्रो घुँडा टेकेर परमप्रभु परमेश्वरको नजदिक जान्छौँ। आमेन। प्रभुको नजिक जानु चाहिँ कति इम्पोर्टेन्ट छ हेर्नुहोस् है, चाहे जेसुकै कुरा होस्, परमप्रभुको नजदिक तपाईँ र म जाउँ। आमेन। उहाँको नजदिक, उहाँ नै हाम्रो बेस्टभन्दा बेस्ट सल्लाहकार हुनुहुन्छ। हाम्रो बेस्ट फ्रेन्ड मेबी बेस्टभन्दा बेस्ट सल्लाहकार नहोला, तर उहाँ त 100मा 100% बेस्ट सल्लाहकार हुनुहुन्छ। आमेन, आमेन। उहाँ चाहिँ जीवित हुनुहुन्छ है। कारण किन उहाँ चाहिँ जीवित हुनुहुन्छ? किन उहाँ बोल्न सक्नुहुन्छ? किन जब हामी प्रार्थनामा बस्दा उहाँलाई पुकार्दा उहाँले हामीलाई आवाज दिनुहुन्छ, शब्द दिनुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ? किनकि उहाँ जीवित हुनुहुन्छ। आमेन, आमेन। हामी यही कारणले फेल खान्छौँ। हामी साथीकोमा जान्छौँ, यहाँ दौडिन्छौँ, त्यहाँ जान्छौँ, यहाँ गएर सल्लाह लिन्छौँ, त्यहाँ गएर सल्लाह लिन्छौँ, यहाँ जान्छौँ, त्यहाँ जान्छौँ, तर जस कहाँ जानुपर्ने त्यस कहाँ चाहिँ हामी जाँदैनौँ। त्यही कारणले गर्दा हामी फेल खान्छौँ। आमेन। म तपाईँलाई एउटा कुरा भन्छु, प्लिज तपाईँ र म सबभन्दा सर्वप्रथम तपाईँ र म जाने भने कहाँ? ख्रीष्ट येशूको शरणमा जाउँ। त्यसपछि हामी अरूको शरणमा जाउँ, फरक पर्दैन। तर जब तपाईँ र म ख्रीष्ट येशूको शरणमा जान्छौँ, उहाँलाई पुकार्छौँ, त्यसपछि तपाईँ जहाँसुकै जाँदा त्यही व्यक्तिको मुखबाट परमेश्वर तपाईँसँग बोल्न सक्नुहुन्छ। आमेन। बुझ्नुभयो? पहिला हामी प्रभुको चरणमा जान्छौँ, प्रभुले त्यो जुन व्यक्तिसँग तपाईँ पछि जानुहुन्छ त्यो व्यक्तिको मुखबाट तपाईँलाई बेस्टभन्दा बेस्ट सल्लाह प्रभुले दिन सक्नुहुन्छ। कारण किन? उहाँ जीवित र जिउँदो प्रेमिलो परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले हाम्रो पहिलो सल्लाहकार जहिले पनि को हुनुपर्छ? प्रियजनहरू, ख्रीष्ट येशू हुनुपर्दछ। आमेन। जब हामी उहाँ कहाँ जान्छौँ, उहाँलाई बताउँछौँ, उहाँले वचनद्वारा अथवा कुनै व्यक्तिद्वारा नै तपाईँलाई मलाई बेस्टभन्दा बेस्ट सुझाव उहाँले तपाईँलाई मलाई दिनुहुन्छ। आमेन। प्रभुको वचन कति मिठो छ है, कति मिठो लाग्यो मलाई। याकुब 4:8 म जहिले घोषणा गर्छु, उहाँको नजिक जाऊ र उहाँ तिम्रो नजिक आउनु। प्रार्थनामा बस्दै गर्दा तपाईँ भन्नुहोस्, प्रभु तपाईँको वचनले भन्छ याकुब 4:8ले, उहाँको नजिक आउँ, अब म तपाईँको नजिक आएको छु, अब तपाईँको वचन पुरा गर्नुहोस् र तपाईँ मेरो नजिक आउनुहोस्, यसरी पुकार्नुहोस्। किन? भजन 129:2 के भन्छ? कसैलाई थाहा छ? भजन 129:2 के भन्छ? उहाँले आफ्नो नाउँभन्दा आफ्नो वचनलाई पहिलो प्राथमिकता दिनुभएको छ। त्यही कारण जसले वचन पुरा गर्छ त्यसको जीवनमा त्यो वचन के हुँदछ? पुरा हुँदछ। आमेन। अब हामी केही बाइबलको क्यारेक्टर हामी हेरौँ त है। हामी दाउदको बारेमा हेरौँ है। हामी मोस्टली हेर्दै दाउदको बारेमा कति कुराहरू हामी हेर्छौँ, आज फेरि पनि हामी दाउदको बारेमा हेरौँ है त। लामो छ, तपाईँ ध्यान दिएर सुन्नुहोस् है। लामो छ, तपाईँले ध्यान दिनु भएन भने भड्किन्छ अनि त्यो कथा बुझ्नुहुन्न। त्यही कारण म तपाईँले एकदम मलाई ध्यान दिएर सुन्नुहोस्, म पढिदिन्छु। पहिलो सामुएल 30:3-10। जब दाउद र तिनका मानिसहरू सिक्लगमा आइपुगे तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनीहरूका पत्नीहरू र छोराछोरीहरूलाई लगिसकेका देखे। के भन्दैछ? सबै इजरायलीहरूलाई के गरे त? अरू व्यक्तिहरू आए र लडाइँ गरेर तिनीहरूको स्वास्नी, श्रीमती, छोराछोरी, सम्पत्ति सबै के गरेर त लिएर गए, जुन कुरा दाउदले आएपछि देखे हो। अनि यसर्थ दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। दाउदका दुवै पत्नी इजरायल, अहिनोम र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरूमध्ये थिए। हेर्नु त, दाउदका आफ्नै दुईटै पत्नी र अबिगेल पनि के भयो त? त्यो कैदमा लगिएका थिए। कति ठुलो समस्या थियो। आफ्ना छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन थाले। बुझ्नु भएको छ? दाउद अन्यलमा परे, अब के गर्ने गर्ने सबै लिएर गए। अब दाउद त्यही दाउदसँगै रहने व्यक्तिहरूले के सोध्दैछ? यसले गर्दा नै सबै भएको हो। सबैले के सोच गरिरहेको छ? दाउदलाई नै के गर्ने विचार गरिरहेको थियो? ढुङ्गाले हानेर मार्ने सोच गरिरहेको थियो। आमेन। तब दाउदले परमप्रभु आफ्नो परमेश्वरबाट बल पाए। तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियाथारलाई एपोद ल्याउने हुकुम गरे र अबियाथारले त्यो ल्याए। तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेटाउन सकुला? उहाँले जवाब दिनुभयो, उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेटाएर सबैलाई छुडाउनेछस्। तब दाउद र तिनका 600जना मानिसहरू हिँडे र बसोरको खोल्सोसम्म पुगे। तिनीहरूमध्येका 200 जो खोल्सा पार गर्नलाई साह्रै थाकेका थिए पछि नै बसे। दाउद 400 जनालाई लिएर खेद्न थाले।
बुझ्नु भएको छ? कथा बुझिरहनु भएको छ? दाउदले खेद्न जाँदैछ है, त्यो जसले लिएर गयो त्यसलाई खेद्न जाँदैछ। फेरि 11 देखि 19 मा मैदानमा तिनीहरूले एकजना मिश्रीलाई भेट्टाए र त्यसलाई दाउद कहाँ ल्याए। तिनीहरूले त्यसलाई खानेकुरा र पानी दिए, एक डल्लो नेभारा र दुई झुप्पा किसमिस। यी खाइसकेपछि त्यसको शक्ति आयो, किनभने त्यसले 3 दिन 3 रात केही खाएको पिएको थिएन। दाउदले त्यसलाई सोधे, तँ कसको होस्, त कहाँबाट आएको होस्? त्यसले जवाब दियो, म एक मिश्री हुँ, एकजना अमालेकीको दास, तर म 3 दिन अघि बिरामी भएकोले मेरा मालिकले मलाई छोडेर गए। हामीले यहुदाको केही भाग, कालेबको नेगेब र करेतीहरूको नेगेब लुटपिट गऱ्यौँ अनि सिक्लगलाई आगो लगाइदियौँ। दाउदले भने, के तँ मलाई त्यस दलका बाटो देखाउन सक्छस्? त्यसले जवाब दियो, तपाईँ मलाई मार्नुहुन्न अथवा मेरा मालिकको हातमा सुम्पिदिनुहुन्न भनी परमेश्वरको सामु शपथ खाएर मलाई भन्नुहोस् र म तपाईँलाई बाटो देखाएर उनीहरूका पुर्याइदिनेछु। तब त्यसले बाटो देखाउँदै दाउदलाई तल लग्यो। त्यहाँ अमालेकीहरू चारैतिर तितरबिती भएर खाँदै पिउँदै र पलिस्ती र यहुदाका इलाकाहरूबाट लुटेका माल थुप्रिएकोमा हर्ष मनाउँदै थिए। दाउदले उनीहरूसँग साँझदेखि अर्को दिन बेलुकीसम्म लडाइँ गरे। उनीहरूमध्ये केवल 400 जवान मानिसहरू उठमा चढेर भागे। अमालेकीहरूले लगेका सबैजनालाई तिनका दुई पत्नीहरू समेत दाउदले छुटाए। साना ठुला छोराछोरीहरू लुटेका माल उनीहरूले आफ्ना निम्ति लगेका थोक केही पनि छुटेन। दाउदले सबै कुरा पुनः प्राप्त गरे। यो कथामा के भएको छ त? अमालेकीहरू पलिस्तीहरू आए के अरे दाउदको कमलाई के गरेर लडाइँ गरे। जब दाउद त्यस ठाउँमा थिएन, जब दाउदका मानिसहरू त्यस ठाउँमा थिएन, तिनीहरू आए लडाइँ गरेर उनीहरूका पत्नीदेखि लिएर उनीहरूको धन सम्पत्ति छोराछोरी सबै लिएर गयो। अनि मान्छेले के सोच्यो, यो त सबै दाउदले गर्दा भएको। अनि के सोच बनायो, अब यसलाई चाहिँ मार्नै पर्छ। दाउद एकदम अन्यायमा पर्यो। त्यसपछि अब हेर्नुहोस्, दाउद चाहिँ त्यो बेला एउटा ठुलो योद्धा थियो है, एउटा योद्धाको लिडर भन्यो, लिडर थियो। उसँग मेबी थुप्रै सल्लाहकारहरूले लिन सक्थ्यो, थुप्रैसँग उसले सल्लाह लिन सक्थ्यो। तर जब हामी 8मा हेर्छौँ, 8मा के लेखेको छ भने त, तब दाउदले परमप्रभुलाई सोधेर, दाउद त्यत्तिकै विजय भएको होइन। वचनले के भन्छ, तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? उनले मान्छेलाई सोध्दैछन्, हामी जाउँ, एउटा यसरी ग्रुप बनाऊ, 100 100को ग्रुप बनाऊ, एउटा उत्तरबाट जाउँ, एउटा दक्षिणबाट जाउँ, एउटा पश्चिमबाट, एउटा पुरा यसरी ग्रुप बनाऊ भनेर दाउदले केही पनि सोचेन। उसले कसैसँग त्यस्तो रणनीति पनि बनाएन, कसैसँग उसले सल्लाह बनाएन, तर उसले चाहिँ के गर्दा आफ्नो सिधै परमप्रभुको चरणमा ऊ गए। आमेन। परमप्रभुको शरणमा गए। अनि उनले परमप्रभुलाई नै सिधै सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेटाउन सकौँला? अनि परमप्रभुले जवाब दिनुभयो, उनीहरूलाई खेद। आमेन। उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेटाएर सबैलाई छोडाउनेछस्। आमेन। यदि त्यो बेला दाउदले परमप्रभुको शरणमा नजदिक जान छोडेर आफ्नो इष्टमित्र, आफ्नो सल्लाहकारको सल्लाह लिएर खेद्न गएको भए दाउद पनि सायद कैदमा पर्थ्यो अथवा मारिन्थ्यो होला सायद। तर उनले त के गर्दा सबै कुरालाई छोडेर कसैसँग नलिएको सल्लाह नलिकन उनले के गरे, परमप्रभु परमेश्वरसँग उनले सल्लाह लिए। आमेन। परमेश्वरको नजदिक गए, प्रभुलाई सोधे, प्रभुले जवाब दिनुभयो, जा तँ त्यसलाई गएर खेद, तैँले निश्चय नै के गर्छस् त, तिनीहरूलाई छोडाउँछस् तैँले फेरि। अनि उनले के गर्छ, उनले जान्छ, खेद्छ, लडाइँ गर्छ, उनीहरूलाई पाउँछ, खेद्छ, लडाइँ गर्छ, लडाइँ तिनीहरूलाई मार्छ र सबै लुटेका थियो, सबै चोरेका सबै कुरा उनले के गर्छ, पुनः प्राप्त गर्छ। कारण के त, उनले परमेश्वरबाटको सल्लाह लिए। किन वचन के छ, परमप्रभु तपाईँहरू मेरो divine guidance, divine helper, divine सल्लाहकार हुनुहुन्छ। उहाँ हाम्रो बेस्ट परामर्शदाता हुनुहुन्छ। जसरी दाउद हर पल चाहिँ परमप्रभुको प्रेजेन्समा जान्थे, त्यसरी नै जब तपाईँहरू म परमप्रभुको प्रेजेन्समा जान्छौँ, तपाईँले मैले के पाउँछौँ, असलभन्दा असल सुझाव तपाईँले मैले पाउँछौँ। आमेन, आमेन।
Amen. Amen.
बुझ्नु भएको छ?
Amen.
कसको शरणमा जाने? परमेश्वरको शरणमा जाने। आमेन। जब हामी उहाँको शरणमा जान्छौँ, उहाँले के गर्नुहुन्छ, उहाँ पनि तपाईँले मेरो नजदिक आउनुहुन्छ।
Amen.
आमेन।
Amen.
अब हामी अर्को कुरा हेरौँ है, यो पनि म कथा पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। दोस्रो राजा 19को 14देखि 19 है। अब हेर्नुहोस् है, हिजकियाले यो चिठी समाचार वाहकहरूबाट लिए र पढे। हिजकिया को थिए? मेरो बहिनीहरू भन्नुहोस् त, हिजकियाहरू को थिए? हिजकिया कमला बहिनी हो, स्वस्तिका बहिनी, हाम्रो जेनिसा बहिनी, भन्नुहोस् त हिजकिया को थिए? हिजकिया राजा थिए। प्लिज है, वचन पढ्नुहोस् है, त्यही कारण म भन्छु प्लिज एटलिस्ट एक पद पढ्नुहोस्, हामीलाई थाहा हुनुपर्छ। जुन विषयमा हामी उदाहरण सुन्दैछौँ, जुन विषय हामी पढ्दैछौँ, त्यो व्यक्तिको त्यो पात्र को थियो नै भन्ने थाहा पाएन भने त कसरी हामी वचन बुझ्ने? हामी त्यही कारण प्लिज वचन पढ्ने बानी बसाल्नु है, त्यही कारण वचन बसाल्नुपर्छ हामीले। आमेन। हिजकिया एउटा राजा थियो है।
अनि हिजकियाले यो चिठी समाचारवाहकहरूबाट लिएर पढे। तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए र परमप्रभुको सामुन्ने त्यो खोलेर राखिदिए। र हिजकियाले परमप्रभुमा यो प्रार्थना चढाए, हे परमप्रभु इजरायलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हे परमप्रभु, आफ्ना कान खोलेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। जीवित परमेश्वरलाई ठट्टा गर्न सनहेरीबले पठाएका कुराहरू सुन्नुहोस्। हे परमप्रभु, यो कुरा साँचो हो कि असुरका राजाहरूले यी जाति जातिहरू र यिनीहरूका देशहरूलाई उजाड पारेका छन्। उनीहरूले यिनीहरूका देवताहरूलाई आगोमा हालेर सर्वनाश पारिदिएका छन्, किनकि तिनीहरू त ईश्वर थिएनन्, तर मानिसहरूका हातले बनाएका काठ र ढुङ्गा मात्र थिए। अब हे परमप्रभु हाम्रा परमेश्वर, उनका हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। आमेन। अनि म तपाईँहरूलाई कथा फेरि विस्तारमा भन्छु है, समरीमा भन्छु, फेरि सुन्नुहोस् त। दोस्रो राजा 19:20। तब आमोजका छोरा यशायाहले हिजकियाका एउटा समाचार पठाए, परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, असुरका राजा सनहेरीबको विषयमा तैँले मलाई चढाएको प्रार्थना मैले सुने। दोस्रो राजाहरू 19:35मा, त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। अब यस घटनामा के भएको छ त? एउटा असुरका राजा जो एउटा यस्तो एकदमै शक्तिशाली राजा, जसले सबै राज्यहरूलाई के गर्दै आइरहेको थियो, पराक्रम विजय हुँदै सबै राज्यलाई हराउँदै एकदमै स्ट्रङ राजा थियो, एकदम स्ट्रङै फौज थियो, सबै राज्यहरूलाई नष्ट गर्दै जित्दै विजय हुँदै आइरहेको थियो। अब कहाँ आइपुग्यो त? हिजकियाकोमा आइपुग्यो। आमेन। हिजकियाकोमा आइपुग्यो। अनि त्यसपछि हिजकिया एकदम दुखित हुन्छ। अनि हिजकिया एकदम दुखित हुन्छ। अनि हिजकियाले के थाहा छ, उनी कुनैसँग सल्लाह कसम लिँदैन। अनि उसले के गर्छ थाहा छ? हिजकियाले के गर्छ थाहा छ? ऊ सिधै परमप्रभुको शरणमा जान्छ। अनि प्रभुलाई भन्छ, प्रभु यो सनहेरीब यो व्यक्तिहरूले तपाईँ जीवित प्रभुलाई ठट्टा गर्दैछ, यद्यपि यिनीहरूको परमेश्वर त एउटा काठले बनाएको ढुङ्गा र मूर्ति मात्र हुन्, तर यो व्यक्तिहरूले तपाईँ जीवित परमेश्वरलाई के गर्दैछन् त? ठट्टा गर्दैछन्। उसले के गर्यो? उसले कसै हिजकिया एउटा राजा, राजाको कतिजना सल्लाहकार हुन्छ थाहा छ? थुप्रै सल्लाहकार हुन्छ राजाको। आज एउटा प्रधानमन्त्रीले त एउटा डिसिजन लिनु भन्दाखेरि उसको थुप्रै सल्लाहकारसँग उसले सल्लाह लिन्छ भने एउटा राजाको सल्लाहकार प्रधानमन्त्री हुन्छ, राष्ट्रपति, कति मान्छे व्यक्तिहरू हुन्छ जसबाट राजाले सिङ्गल आफै सल्लाह उसले त्यो गर्दैन, निर्णय लिँदैन, तर उसले विभिन्न सल्लाहकारहरूबाट निर्णय लिन्छ, सुन्छ, भन्छ, अनि एउटा कन्क्लुजनमा आइपुग्छ, अनि एउटा बल्ल निर्णय लिन्छ। त्यस्तै गरी राजा हिजकिया त एउटा राजा, उसले के गर्छ त? सिधै ऊ परमेश्वरको भवनमा जान्छ, अनि त्यो राखिदिन्छ, त्यो पत्र राखिदिन्छ परमेश्वरलाई। अनि प्रभुलाई उसले पुकार्न थाल्छ, प्रभु तपाईँ जीवित परमेश्वरलाई यो ठट्टा गरिरहेछ, यो सनहेरीबका राजा, यो असुरीहरूले ठट्टा गरिरहेका छन् प्रभु। उनले प्रार्थना गर्छन्। अनि प्रार्थना गरेपछि प्रभुको नजिक जान्छ, उसले प्रार्थना गर्छ, रुन्छ एकदम, होइन, के गर्छ, भाङ्रा लाउँछ, कपडा च्यात्छ, अनि प्रभुकोमा जान्छ, प्रभुलाई पुकार्छ। अनि प्रभुले के गर्छ, यशायालाई के भन्छ, त्यसलाई गएर भन्, मैले तैँले गरेको प्रार्थना मैले सुनेको छु। अनि त्यसपछि प्रभुले के गर्नुहुन्छ, आफ्नो सेनालाई पठाउनुहुन्छ हो। अनि त्यसपछि 1 लाख कति थाहा छ? 1,85,000 सेना। त्यो असुरीहरूले हिजकियाको देशलाई कब्जा गर्न 1,85,000 सेना लिएर आएको हुन्छ। अनि त्यसपछि के छ, जब हिजकियाले प्रार्थना गर्छ, प्रभुले प्रार्थना सुन्नुहुन्छ। अनि त्यसपछि यहाँ के छ, दोस्रो राजा 19:35मा, त्यस रात परमप्रभुका स्वर्गदूत निस्केर तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। आमेन। जब भोलिपल्ट बिहान मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। किन? किनकि हिजकियाले के गर्यो, आफ्नो सल्लाहकारहरूको सल्लाह लिएन। कोही व्यक्तिलाई गएर दुःख पुग्न, कुनै देशहरूसँग सन्धि गर्न गएन। आज एउटा कमजोर राष्ट्रलाई कुनै राष्ट्रले आक्रमण गर्न जाँदैछ भने उसले अरू राष्ट्रहरूसँग सन्धि गर्न जान्छ। किन सन्धि गर्यो भने त्यो राष्ट्रहरू एक हुन्छ, अनि त्यो ह्युज हुन्छ, ठुलो हुन्छ, अनि तिनीहरू चाहिँ बलियो हुन्छ। तर राजा हिजकिया कसैसँग, कुनै देशसँग सन्धि गर्न गएन, कसैको अगाडि उनी झुक्न गएन। तर ऊ के गर्यो, सिधै ऊ परमेश्वरको वेदीमा गयो। उसले सबै आफ्नो समस्या प्रभुलाई बतायो। अनि प्रभुले के गर्यो, त्यसै रात आफ्नो स्वर्गदूतलाई पठाउनु भयो र त्यो स्वर्गदूतले के गर्यो, त्यो असुरका 1,50,000 सेनाहरू एकै रातमा एकै सेकेन्डमा मारिदियो। आमेन। किन? किनकि परमेश्वरको नजदिक हिजकिया गए र परमेश्वर पनि हिजकियाको नजदिक आएर उनलाई सल्लाह सुझाव दिनुभयो। आमेन। आमेन। कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त, प्रभुको नजदिक जानु कति इम्पोर्टेन्ट छ। कारण किन हिजकिया विजयी भयो, किन असुरीका राजाले सबै राज्यहरूलाई नष्ट गर्दा आए, त्यो राज्यलाई नष्ट गर्न सक्यो? किनकि त्यो देशको राजाले जीवित प्रभुलाई चिन्दथ्यो, ऊ जीवित प्रभुको नजिक गयो। आमेन। आमेन। त्यसैले म तपाईँलाई एउटा कुरा भन्छु, जो कोही हामी प्रभुको नजिक जान्छौँ नि, हामी कहिले पनि लाज अनि शर्ममा पर्दैनौँ। यो कुरा लेखेर राख्नुहोस् प्रियजनहरू। वचनले भन्छ उहाँको नजदिक जानेहरू कोही पनि लाज शरम पर्दैन, उहाँको नजदिक जाने कोही पनि रित्तो फर्किँदैन प्रियजनहरू। आमेन।
उहाँको नजिक जाने व्यक्तिहरूलाई प्रभुले कहिले पनि लाज र शर्ममा पर्न दिनुहुन्न। किन? किनकि उहाँको वचन सत्य छ। उहाँको वचन के भन्छ? रोमी 10:11 धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन। भजन सङ्ग्रह 34:5 भन्छ उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैन। जो परमप्रभु परमेश्वरको नजदिक जान्छ, जसले परमप्रभु परमेश्वरलाई पुकार्छ, जसले परमप्रभु परमेश्वरमाथि विश्वास गर्छ, त्यो र जसले परमप्रभु परमेश्वरमाथि भरोसा राख्छ, त्यो व्यक्ति कहिले पनि लाज अनि शर्ममा पर्ने छैन। त्यसको शिर परमेश्वरले कहिले पनि शर्मले झुक्न दिने छैन। दाउदको शिर शर्मले झुक्न दिनुभयो प्रभुले? झुक्न दिनु भएन। किन? उसले त त्यो लुटेको माल सबै फिर्ता पायो। के हिजकियाको शिर शर्मले प्रभुले झुक्न दिनुभयो? दिएन। किन? किनकि त्यो असुरीको सबै सेनाहरूलाई प्रभुले के गर्नुभयो? आफ्नो दूतद्वारा नष्ट गरिदिनु भयो। त्यस्तै आज तपाईँ र म पनि यदि उहाँको शरणमा जान्छौँ भने एउटा कुरा याद गर्नुहोस् कि उहाँले तपाईँ र मेरो शिर शर्मले झुक्न दिनुहुन्न।
Amen.
आमेन। किन? किनकि उहाँको वचन सत्य छ। हेर्नुहोस् है, ख्रीष्ट येशूको पालामा कतिजना व्यक्तिहरू प्रभुको नजदिक गए, प्रभुले कसैलाई पनि लाज शर्ममा पार्नु भएन, प्रभुले कसैलाई पनि रित्तो पठाउनु भएन। आमेन। हामी हेरौँ मत्ती 8:2-3, 5:7 अनि 16 हामी हेरौँ। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो। हेर्नुहोस् है, प्रभु गएको होइन, सर्वप्रथम त्यो व्यक्ति प्रभुकोमा जाँदैछ। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भने, हे प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनु भएर भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भयो। त्यो कुष्ठरोगी परमप्रभुमा आशा विश्वास राखेर परमप्रभुको नजदिक गयो। हो, परमप्रभु त्यसलाई लाज शर्ममा पर्न दिनु भएन। प्रभुले के भन्नु, म इच्छा गर्छु तिमी निको हौ। त्यो कुष्ठरोगी ठाउँको ठाउँ के भयो? निको भयो। आमेन। अनि पाँचमा हेरौँ, येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँका आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु मेरो नोकर पक्षघातले साह्रै दुःख पारेर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। आमेन। अनि के गर्नुभयो? प्रभु जानुभयो। जानु भएन। प्रभुले भन्नुभयो, त्यो कप्तानले के भन्छ थाहा छ? प्रभु तपाईँलाई म मेरो घरमा लाने योग्यको म छैन, मेरो अन्डरमा पनि कोही सिपाहीहरू छ, जसलाई म आइज भन्छु त्यो आउँछ, जसलाई म जा भन्छु त्यो जान्छ। त्यस्तै गरी तपाईँ आउनै पर्दैन, तपाईँ मुखले एक शब्द बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। प्रभु के भन्नुहुन्छ? म यत्रो समस्त इजरायलभरि यसको जस्तो विश्वास मैले कहीँ पनि भेटिनँ। प्रभु त्यो कप्तानसँग के हुन्छ? एकदमै प्रसन्न हुन्छ। प्रभुले भन्नुहुन्छ, जाऊ तिम्रो वचनले भनेअनुसार होस्। अनि जब त्यो व्यक्ति कप्तान जान्छ, कप्तान जाँदा जाँदै त्यो कप्तानको नोकर बिचमा भेट्छ अनि त्यो व्यक्ति तपाईँको नोकर निको भयो भन्छ। अनि कुन बेलादेखि त्यो निको भयो? अनि त्यसले याद गर्छ, यति मध्य दिन यति बजीतिर भनेर भन्छ। अनि त्यसले ठ्याक्कै ऊ जुन बेला ख्रिस्टले भन्नुभयो त्यही बेला निको भएछ। अनि त्यो कप्तान र कप्तानका सारा परिवारले गर्छ परमेश्वरमाथि विश्वास गर्छ। कारण के? कप्तानले एउटा आशा र एउटा भरोसा राखेर प्रभु ख्रिस्टमाथि उनी गएका थिए। आमेन। अनि प्रभुको वचन के भन्छ? उहाँमाथि विश्वास गर्ने कोही पनि लाज अनि शर्ममा पर्ने छैन। अब हेर्नुहोस् त 16मा, जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नु भयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। कति व्यक्तिहरू आए, भूत लागेका आए, लेप्रोसी लागेकाहरू आए, कस्ता कस्ता व्यक्तिहरू प्रभु कहाँ ल्याए, प्रभु कहाँ आए, प्रभुले तिनीहरू सबैलाई के गर्नुभयो? निको पार्नुभयो। किन? किनकि उहाँकोमा आशा र भरोसा राखेर आउने व्यक्तिहरूलाई उहाँले लाज शर्ममा पर्न दिनुहुन्न। आमेन। त्यही कारण उहाँका जतिजना पनि ल्याइए ती सबै के भयो? चङ्गाई भए। आमेन। किन? उहाँको वचन सत्य छ प्रियजनहरू। आमेन। अझै हामी अरू हेरौँ है त, मत्ती 9:1 र 2 अनि 18:22। त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँले आफ्नो सहरमा आउनुभयो। मानिसहरूले खाटमा बसिरहेको एकजना पक्षघातीलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। आमेन। के छ भने त त्यो पक्षघातीलाई ल्याउने व्यक्तिहरूको विश्वास के थियो? त्यो येशू भन्नेले चाहिँ निको पार्दो रहेछ है। अब लाग्छ त्यो पक्षघातलाई सायद तिनीहरूले धेरै ठाउँमा लग्यो होला, धेरै ठाउँमा के गर्यो लग्यो होला, वैद्यकोमा लग्यो होला, हस्पिटलमा लग्यो होला, विभिन्न वैद्यहरूलाई देखायो होला, जडीबुटीहरू खुवायो होला, औषधि खुवायो होला, तर पनि काहीँ पनि त्यो पक्षघाती निको भएको थिएन। तर तिनीहरूले येशूको कीर्ति सुने। किन? येशूको कीर्ति सारा त्यहाँतिर पुरा इलाकातिर के भइरहेको थियो? फैलिरहेको थियो। परमेश्वरले मुर्दालाई जिउँदो पार्नुभयो, परमेश्वरले अन्धोलाई आँखा दिनुभयो, परमेश्वरले यो काम गर्नुभयो, परमेश्वरले हकाल्नुभयो, बतासलाई हकाल्नुभयो, समुद्रलाई हकाल्नुभयो, सबै कुरा उहाँको कीर्तिहरू फिजिरहेको थियो। अनि सायद त्यो व्यक्तिहरूले पनि सुने। अनि त्यो व्यक्तिहरूको विश्वास के थियो त? त्यो व्यक्तिहरूको विश्वास के थियो? त्यो पक्षाघातलाई येशूकोमा लिएर जाउँ, पक्कै नै त्यो पक्षाघाती निको हुनेछ। अनि त्यसपछि तिनीहरूले के छ? पक्षाघातीलाई लिएर जान्छ हो। अनि त्यो येशूले तिनीहरूको विश्वास देखेर पक्षाघातलाई भन्नुभयो, तेरो पाप क्षमा भए। आमेन। अनि हेर्नुहोस् त 18मा अब हामी हेरौँ, जब उहाँले तिनीहरूलाई यो कुरा भन्दै हुनुहुन्थ्यो तब सभामा एकजना शासक आएर उहाँलाई दण्डवत गरेर भने, मेरो छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँले हात राखिदिन्छ त्यो जीवित हुनेछ। यो कसको छोरीको कुरा गर्दैछ यहाँ? याइरसको छोरीको कुरा गर्दैछ। आमेन। येशू उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो। आमेन। अब के भयो त? याइरसको छोरीको कुरा यहाँ हुँदैछ। बुझ्नु भएको छ? मेरो छोरी त्यो आउँछ, त्यो बुवा आउँछ, याइरस आउँछ, मेरो छोरी भर्खरै मरी, तर पनि तपाईँ आएर त्यसमाथि हात राखिदिन्छ त्यो जीवित। कस्तो विश्वास हेर्नुहोस् त, परमेश्वरमा कस्तो विश्वास। उनी प्रभुको नजिक एउटा आशा र एउटा विश्वास लिएर गएको छ, मेरो छोरी मरे तापनि त्यो जिउँदो हुनेछ। यदि येशूले त्यसमाथि हात राख्यो भने त्यो निको, त्यो विश्वास, त्यो आशा, त्यो भरोसा राखेर ऊ गइरहेको थियो हो। अनि येशूले के गर्छ? याइरसको छोरीलाई हात समातेर छोरी उठ भन्दाखेरि त्यो याइरसको छोरी उठ्छ। आमेन। किन? उहाँमाथि आश, धर्मशास्त्र पुरा भइरहेको छ कन्टिन्यू। धर्मशास्त्र के भन्छ? रोमी 10:11 उहाँमाथि विश्वास गर्ने कोही पनि लाजमा पर्ने छैन। अनि त्यो कुरा पुरा हुँदैछ। आमेन। बुझ्नु भएको छ? त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएको एउटा स्त्रीले पछिल्तिरबाट आएर उहाँको वस्त्र किनार छुन्, किनकि त्यसले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजान्छु। फलक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तेरो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भयो। उनी के गर्थ्यो? त्यो स्त्री 12 वर्षदेखिको रगत बग्ने स्त्रीमा के एउटा आशा र विश्वास, ऊ पूर्ण रूपमा एउटा आशा एउटा विश्वास राखेर ऊ प्रभुको नजदिक गइरहेको थियो। अनि उसको आशा के थियो? उसको आशा के थियो थाहा छ ख्रिस्टमाथि? यदि मैले उहाँको वस्त्रको किनारा मात्र, किनारा भनेको पुरा वस्त्रै झ्याप्प समाउने होइन, यति मात्र यसरी, यति मात्र, यति मात्र यसरी छोए मात्र भने पनि म निको, त्यो आशा उसलाई थियो। अनि उसले के गर्छ? साँच्ची ऊ जान्छ। अनि उसले साँच्ची नै किनारै मात्र, उसले यसलाई झ्याप्पै समाउँदैन पछाडिबाट, तर उसले साँच्ची नै उसको आशा, उसको विश्वास, उसले किनारा मात्र छुन्छ। अनि उसले के गर्छ? त्यसै घडी ऊ निको हुन्छ। आमेन। यसरी हेर्नुहोस् त, परमप्रभुको वचन दिन त्यहाँ के हुँदैछ त? निरन्तर त्यो धर्मशास्त्र पुरा भइरहेको छ। जो कोही प्रभु कहाँ आए त्यो कहिले पनि के भन्दा लाज अनि शर्ममा प्रभुले पर्न दिनु भएन।
Amen.
यति कुरा याद गर्नुहोस्। के समस्या छ तपाईँहरूको? त्यो दुनियाँ साथी खोज्दै जानुभन्दा, दुनियाँ मान्छेलाई भन्दै भन्दा त्यही मान्छेहरू फेरि यस्तो रिस उठ्छ नि मलाई कहिले सम्झने, जो मान्छेलाई एकदम विश्वास गरेर भन्यो त्यो अगाडि सान्त्वना दिए जस्तो गर्छ, पछि त्यही व्यक्ति हुन्छ दुनियाँ ठाउँमा तपाईँको कुरा काट्दै हिँड्ने। थाहा छ? मसँग यस्तो धेरै भएको छ। मैले कति व्यक्तिलाई पहिला पहिला प्रभुलाई राम्रो प्रभुमा आउनुभन्दा अगाडि मैले कति व्यक्तिलाई यति विश्वास गरेँ, म त्यसलाई सबै कुराहरू भन्थेँ। इभन म मेरो ड्याडलाई भनिदिने थियो होला, मेरो लिडरलाई भन्थेँ, त्यसलाई भन्थेँ, त्यो अगाडि त सान्त्वना मजाले दिन्थ्यो, पछि त्यही व्यक्तिहरू हुन्थ्यो मेरो कुरा काट्दै हिँड्ने। फेरि मैले जे जे भने एकअर्कामा थाहा नभएको जस्तो नि, तर सबैलाई थाहा भएर आउँथ्यो त्यस ठाउँमा। त्यस्ता व्यक्तिहरू हुन्थ्यो। अब त्यस्ता व्यक्ति हुन्छ जसले सान्त्वना दिन्छ, तर तपाईँको बेइज्जत भएकोमा पनि त्यो मान्छेहरू रमाउँछन्, तपाईँको कुरा काट्नु त्यो व्यक्तिहरूलाई खुसी लाग्छ। त्यस्ता व्यक्तिहरूकोमा नजाउँ। त्यही कारण म के भन्छु थाहा छ? प्रार्थनामा प्रभुको नजिक जाउँ, प्रभुलाई भनौँ। आमेन। उहाँ चाहिँ त्यो प्रभु जस्तै तपाईँहरू मेरो के भन्दा गुप्त कुरालाई गुप्तमै राख्नुहुन्छ। तपाईँको गुप्त कुरा उहाँलाई दुनियाँलाई फैलाउन आवश्यकै छैन। उहाँले तपाईँको गुप्त कुरा गुप्तमै राख्नुहुन्छ र तपाईँलाई साहस दिनुहुन्छ। त्यही कारण जे समस्या छ, जस्तो सुकै समस्या, प्रभुलाई गएर भनौँ, आफ्नो साथी खोज्नतिर नजाउँ, आफ्नो बेस्ट फ्रेन्ड खोज्नतिर नजाउँ, तर सिधै ढोका लाउँ। मत्ती 6:6 के भन्छ? जब तिमी प्रार्थना गर्छौ तिमी आफ्नो ढोका लाऊ, चुगुल लाऊ, घुँडा टेक, प्रार्थना गर, गुप्तमा हुनुहुने पिताले तिमीलाई के दिनुहुन्छ? तिमीलाई इनाम दिनुहुनेछ। गुप्तमा हुनुहुने तिम्रो पितालाई तिमी प्रार्थना गर, पुकार, तिमीलाई गुप्तमा हुनुहुने पिताले के दिनुहुन्छ? इनाम दिनुहुन्छ। त्यही कारण हामी कहीँ पनि नजाउँ, यताउति कहीँ पनि नजाउँ, कहाँ जाउँ? सिधै प्रभुको चरणमा हामी जाउँ। आमेन। अनि उहाँले तपाईँलाई र मलाई असल सुझाव पनि दिनुहुन्छ, असल एउटा सान्त्वना पनि दिनुहुन्छ र साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ, छुटकारा पनि दिनुहुन्छ। आमेन। अब हेर्नुहोस् त हामी कति इम्पोर्टेन्ट रहेछ त। त्यो अरू त कुरै छोडिदिउँ, मान्छेको कुरै छोडिदिउँ, हिजकियाको कुरा छोडिदिउँ, दाउदको कुरा छोडिदिउँ, पावल सिलास जो जेलखानामा हुँदा पनि प्रभुको नजिक भएर आराधना गरेर त्यो कुरा छोडिदिउँ। हामी ख्रिस्टलाई नै हेरौँ न, क्रुसमा चढ्नुभन्दा अगाडि 3 पटक उहाँ परमेश्वरको नजिक गए, होइन र? क्रुसमा भोलि क्रुसमा चढ्नु छ, आज राति नै 3 पटक उहाँ के गर्नुभयो त? परमेश्वरको नजिक गएर उसले ख्रिस्टले के गर्नुभयो? प्रभुलाई प्रार्थना गर्नुभयो परमेश्वरलाई। अनि के पाउनुभयो उहाँले? एउटा के पाउनुभयो?
सान्त्वना।
ढाडस पाउनुभयो। आमेन। अनि यस्तै उहाँ क्रुसमा चढुन्जेलसम्म उहाँ अन्तिमसम्म उहाँ आज्ञाकारी रहन सक्नुभयो। अनि पत्रुस जसले भन्थ्यो प्रभु म मेरो प्राण जाला बरु म तपाईँलाई छोड्दिनँ भन्ने मान्छे 3 चोटि प्रभुलाई इन्कार गरे। म प्रभुलाई चिन्दिनँ, को प्रभु, को येशू म चिन्दिनँ, 3 चोटि इन्कार गरे। तर प्रभुले के गरे? 3 चोटि प्रार्थना, त्यो ढाडस, त्यो साहस पाउनुभयो र क्रुसको अन्तिमसम्म, मृत्युको अन्तिमसम्म पनि उहाँ के भयो? आज्ञाकारी हुनुभयो। पत्रुस प्रार्थनामा जानुपर्ने समय प्रार्थनामा गएन, प्रभुसँग साहस मागेन, त्यही कारण पत्रुसले के गरे, तीनचोटि नै के गरे, प्रभुलाई इन्कार गरे। आमेन। ख्रिस्ट स्वयं पिताको सामुन्ने गएर तपाईँ ख्रिस्ट परमेश्वर हुनुहुन्छ, 100% मानिस, 100% परमेश्वर हुनुहुन्छ, र पनि उहाँले जान्नुहुन्थ्यो म हरेक क्षेत्रमा हरेक कुरा गर्दा म प्रभुको नजिक जानुपर्छ। उहाँलाई थाहा छैन झन् तपाईँ र म त न we are not gods, हामी त मान्छे हौँ। झन् तपाईँ र म कतिचोटि जानुपर्छ, हामी झन् कतिचोटि उहाँको नजिक जानुपर्छ होला। तपाईँ मेरो शान्त सुझाव को हुनुपर्छ होला, तपाईँ मेरो परामर्शदाता को हुनुपर्छ होला। आमेन। त्यही कारण याद गर्नुहोस्, कहीँ पनि सिधै तपाईँ परमेश्वरकोमा जानुहोस्। आमेन। उहाँको नजिक जाऊ। आमेन, आमेन।
Amen.
कति मिठो छ होइन त याकुब 4:8, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। आमेन। कति मिठो छ वचन, कति हरेक किसिमको दुःख, हरेक कस्तो किसिमको कष्ट, हरेक किसिमको पीडा, हरेक जेसुकै तपाईँमा गुज्रिरहेको छ, म जान्दिनँ होइन, मलाई नभन्नुहोस्, म सायद तपाईँलाई त्यो कुराबाट छुडाउन पनि सक्दिनँ होला, तर जसले छुडाउन सक्नुहुन्छ त्यसको नजिक जानुहोस्। म तपाईँलाई के गर्न सक्छु र बढीमा बढी म सान्त्वना दिन सक्छु होला, फाइनेन्सियली म हेल्प केही हदसम्म म हेल्प गर्न सक्छु मेरो क्यापेसिटीले भ्याएअनुसार होइन। म त आफूले म जति मेरो क्यापेसिटी म त्यति तपाईँहरूलाई सहायता गर्न सक्छु होला, तर त्यो परमेश्वरमा जानु जसको कुनै क्यापेसिटी नै छैन। उहाँ त अनलिमिटेड, इन्फिनिट भन्छ नि होइन, अनलिमिटेड हुनुहुन्छ उहाँ। त्यो परमेश्वरमा जानु जसले तपाईँलाई छुडाउन पनि सक्नुहुन्छ, जसले तपाईँलाई छुडाउन पनि सक्नुहुन्छ, जसले तपाईँलाई चङ्गाइ पनि गर्नुहुन्छ, जसले तपाईँलाई सान्त्वना पनि दिन्छ, जसले तपाईँलाई हरेक कुरामा तपाईँलाई ब्लेस गर्न सक्नुहुन्छ, त्यो परमेश्वरकोमा जानुहोस्।